साथीहरु नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। हाम्रो देशको यो विषम परिस्थितिले गर्दा लोक सेवा आयोगले चाहिँ भदौ 25 गते एउटा सूचना जारी गरेको छ, जसमा चाहिँ आफ्ना सम्पूर्ण लिखित तथा अन्तर्वार्ता कार्यक्रमहरू अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिसकेको छ साथीहरू, जसले गर्दा असोज 4 गते सञ्चालन हुने भनिएको पूर्वयोग्यता परीक्षा पनि हाललाई रोकिएको अवस्था छ। साथीहरू, परीक्षा रोकिए पनि हामीले आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिनुपर्ने हुन्छ। त्यसकारण आज हामी यस भिडियोमा चाहिँ लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा लेखा परीक्षण भनेको के हो त? लेखा परीक्षण भन्नाले सरकारी निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण र सम्परीक्षण गर्ने कार्य समेतलाई जनाउँछ भनिएको छ। यो चाहिँ लेखा परीक्षण ऐन 2075 ले दिएको परिभाषा हो है त। सरकारी निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन, विश्लेषण र सम्परीक्षण गर्ने समेत कार्यलाई जनाउँछ। ल, कुनै पनि निकायको लेखासँग सम्बन्धित विषय, यहाँ मेनली फोकस हुने पोइन्ट भनेको लेखासँग सम्बन्धित विषय, जुन चाहिँ आर्थिक कारोबार भएको बेहोरा देखिने गरी जुन लेखा राखिएको हुन्छ, त्यो लेखासँग सम्बन्धित विषयको चाहिँ प्रचलित कानुन बमोजिम, कानुनभन्दा बाहिर गएर गरिँदैन, प्रचलित कानुन बमोजिम स्वतन्त्र र निष्पक्ष रूपमा, त्यस्तो कार्य चाहिँ स्वतन्त्र हुनु पर्यो र निष्पक्ष हुनु पर्यो हैन। गरिने जाँच, लेखाजोखा हैन, मूल्याङ्कन र विश्लेषणको सम्पूर्ण कार्यलाई चाहिँ लेखा परीक्षण भनिन्छ। यो चाहिँ लेखाको जाँच हो, लेखाको जाँच पडताल हो है त। ल, अब लेखा परीक्षणका प्रकार कति रहेका छन् त? लेखा परीक्षणका दुईटा प्रकार रहेका छन्, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण है त। ल, अब आन्तरिक लेखा परीक्षण भनेको के हो त भन्दाखेरि शब्दमै क्लियर छ। आन्तरिक भनेको इन्टर्नल भनेको व्यवस्थापन भित्रकै भनेको सङ्गठनकै आन्तरिक व्यवस्थापनले लेखा र सम्बन्धित कागजातहरूको जाँचबुझ गरी प्रतिवेदन तयार गर्ने कार्य चाहिँ आन्तरिक लेखा परीक्षण हो। यो चाहिँ सङ्गठन जुन हाम्रो कार्यालयहरू हुन्छन् त्यो कार्यालयभित्रकै हाम्रो व्यवस्थापन जुन म्यानेजमेन्ट हुन्छ त्यसले चाहिँ लेखा र लेखा सम्बन्धित कागजातहरूको चाहिँ के गर्छ त, जाँचबुझ गर्छ र त्यसको आधारमा एउटा प्रतिवेदन तयार गर्छ। त्यसलाई चाहिँ आन्तरिक लेखा परीक्षण भनिन्छ। यसको प्रतिवेदन सार्वजनिक गरिँदैन है त। यो चाहिँ आन्तरिक रूपमै तयार हुन्छ र आन्तरिक व्यवस्थापनले नै हेर्छ र यसको प्रतिवेदन चाहिँ बाहिर पब्लिकमा चाहिँ पब्लिस गरिँदैन। यसमा नियमितता, मितव्ययिता र प्रभावकारिताको जाँच गरिन्छ है त। नियमित रूपमा भनेको कानुन बमोजिम राखिएको छ छैन हैन। अधिक मितव्ययिता भनेको कम खर्चमा चाहिँ बढी लाभ दिने गरेर कार्य भएको छ कि छैन हैन। प्रभावकारिता भनेको जुन काम गरिएको छ त्यसले अपेक्षित नतिजा चाहिँ प्रदान गर्ने किसिमले गरिएको छ छैन भनेर चाहिँ यो तिनवटा प्रकारले चाहिँ यसमा जाँच गरिन्छ है त। ल, अब अन्तिम लेखा परीक्षण हेरौँ। अन्तिम भनेको अब शब्दबाटै प्रष्ट छ हैन। यो चाहिँ आर्थिक वर्ष समाप्त भएको अन्तमा, आर्थिक वर्ष समाप्त भइसकेपछि अन्तमा गरिन्छ अन्तिम लेखा परीक्षण, त्यही भएर भनिएको व्यवस्थापनभन्दा बाहिरको है त। अब यो सङ्गठनको व्यवस्थापनभन्दा बाहिरको स्वतन्त्र र निष्पक्ष संवैधानिक निकायबाट लेखासँग सम्बन्धित विषयको जाँच र परीक्षण गर्ने कार्य अन्तिम लेखा परीक्षण हो। स्वतन्त्र र निष्पक्ष त हुनै पर्यो हैन। अनि संवैधानिक निकाय भनेको चाहिँ हाम्रो संविधान, नेपालको संविधानले तोकेको महालेखा परीक्षक छ हैन। त्यो संवैधानिक निकायबाट चाहिँ लेखासँग सम्बन्धित विषयको जाँच र परीक्षण गर्ने कार्य अन्तिम लेखा परीक्षण हो है त। ल, अब नेपालको संविधानको धारा 241 एवं लेखा परीक्षण ऐन 2075 है त। लेखा परीक्षणसँग सम्बन्धित ऐन चाहिँ कुन हो त? हाम्रो लेखा परीक्षण ऐन 2075 रहेको छ है त। यो बमोजिम चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालय हैन, तिनै तहका सबै सरकारी कार्यालय आए र पूर्ण स्वामित्व भएको सङ्गठित संस्था, पूर्ण स्वामित्व भनेको चाहिँ 100% ओनरसिप भएको हैन, नेपाल सरकारकै सम्पूर्ण स्वामित्व भएको संस्थाको चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा हुने परीक्षण नै अन्तिम लेखा परीक्षण हो। यो पाँचवटा टर्मलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ यो नि मी का प्र औ भन्छ है, यसको सर्ट फर्ममा याद गर्दाखेरि नि मी का प्र औ को आधारमा चाहिँ अन्तिम लेखा परीक्षण गरिन्छ। अघि हामीले के अरे आन्तरिक लेखा परीक्षण गर्दाखेरि चाहिँ के थियो?
नियमितता, मितव्ययिता र प्रभावकारिता मात्रै थियो भने अब यहाँ दुईटा अरू टर्महरू थपिएको छ, कार्यदक्षता र औचित्यता समेत हैन। त्यो कुनै काम गरिएको कति दक्षतापूर्ण गरिएको छ भन्ने कार्यदक्षता भयो र औचित्य त्यसको त्यो काम त गरियो, कानुन बमोजिम पनि गरियो पुरै हैन, कानुनले तोके अनुसार सम्पूर्ण विधि प्रक्रिया पुर्याएर त गरियो, तर त्यसको औचित्य के हो त हैन, त्यसको औचित्य पुष्टि हुने कुरा चाहिँ यो औचित्यताको समेत को आधारमा चाहिँ परीक्षण हुन्छ भने त्यो चाहिँ अन्तिम लेखा परीक्षण हो। त्यही भएर यसलाई चाहिँ सम्पूर्ण पक्षहरू समेटेर चाहिँ यसमा चाहिँ लेखा परीक्षण हुन्छ है त। यो अन्तिम लेखा परीक्षणमा चाहिँ यो आर्थिक वर्ष सकिएपछि एकचोटि मात्रै गरिन्छ, अन्तिम लेखा परीक्षण एकचोटि मात्र गरिन्छ। अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्दछ है त। अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्दछ। अब हेरौँ सङ्गठित संस्थाको लेखा परीक्षण सम्बन्धी व्यवस्था कस्तो रहेको छ त हैन। संविधान ऐन कानुनमा चाहिँ सङ्गठित संस्थाको लेखा परीक्षण कसरी गरिनेछ भन्ने कुराहरू चाहिँ कसरी गरिएको छ त हैन, त्यो कुराहरू हेरौँ। अब हामीले सुरुमै व्यवस्था पढ्नु पर्दाखेरि चाहिँ नेपालको संविधानमा के छ त्यो विषयको हैन, नेपालको संविधानले चाहिँ त्यो विषयलाई कसरी समेटेको छ। कुनै पनि विषय जेसुकै होस्, हजुर के अरे जलवायु परिवर्तन पढ्दै हुनुहुन्छ अथवा सामाजिक न्याय पढ्दै हुनुहुन्छ हैन, बजेट पढ्दै हुनुहुन्छ, जुनसुकै विषय पढ्दाखेरि पनि नेपालको संविधानले चाहिँ त्यो विषयलाई समेटेको छ कि छैन, सम्भवतः हैन प्रायः जसो सबै टर्महरू चाहिँ समेटेको हुन्छ ब्रोड रूपमा चाहिँ। त्यही भएर यो नेपालको संविधानमा चाहिँ लेखा परीक्षण सम्बन्धी के कुरा समेटेको छ यसबारेमा हेरौँ है त। नेपालको संविधानमा चाहिँ भाग 22 धारा 241 मा चाहिँ लेखा परीक्षण सङ्गठित संस्थाको लेखा परीक्षण सम्बन्धी व्यवस्थालाई छुने गरेर हाम्रो यो व्यवस्था गरिएको छ। के रहेको छ त हेरौँ है त। 50% भन्दा बढी भनेको अधिकांश स्वामित्व अथवा त्यो पूर्ण स्वामित्व पनि हुनसक्छ। 50% भन्दा बढी भनेपछि 51% भयो होइन, 51% देखि हाम्रो 100% भनेको 100% भनेको पूर्ण स्वामित्व भयो, अनि 51% भन्दा बढी भएपछि चाहिँ अधिकांश स्वामित्व भयो। त्यो दुइटै 50% भन्दा बढीमा पर्यो होइन। त्यो बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि है लेखा परीक्षक नियुक्त गर्दा महालेखा परीक्षकसँग परामर्श गरिनेछ भनेर संविधानको यो भाग 22 धारा 241 मा चाहिँ लेखिएको छ, सङ्गठित संस्थालाई सम्बोधन गरेर है त। भनेपछि लेखा परीक्षक नियुक्त गर्दाखेरि महालेखा परीक्षकसँग चाहिँ परामर्श गरिनेछ भनिएको छ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्नेछ पनि भनिएको छ। ल, यो चाहिँ अब संविधानले ब्रोड रूपमा समेट्यो यो कुरालाई हैन, सङ्गठित संस्थाको लेखा परीक्षण सम्बन्धी विषयलाई। अब हाम्रो लेखा परीक्षण सम्बन्धी हाम्रो जुन डेडिकेटेड ऐन छ नि, जुन लेखा परीक्षण ऐन 2075, यसले चाहिँ कसरी समेटेको छ यो विषय हेरौँ है त। लेखा परीक्षण ऐन 2075 को दफा 3 मा चाहिँ लेखा परीक्षकबाट लेखा परीक्षण हुने निकायहरू कुन कुन हुन् भन्ने विषयमा हाम्रो समेटिएको छ। महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकायहरू कुन कुन हुन् भन्नेमा चाहिँ बुँदा नम्बर खमा चाहिँ है, कमा चाहिँ अब नेपाल सरकार अन्तर्गतका सबै निकायहरूको बारेमा छ। खमा चाहिँ के छ त भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भनेको 100% ओनरसिप भएको सङ्गठित संस्थाको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकले गर्नेछ भनेर लेखिएको छ। किनकि यहाँ माथि नै यसको टपिक नै के छ, महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकाय भनेको छ। त्यो अन्तर्गत चाहिँ ख नम्बरमा चाहिँ पूर्ण स्वामित्व भनेको 100% ओनरसिप भएको सङ्गठित संस्थाको लेखा परीक्षण हुने। ल, अब यही ऐनको दफा 10 मा चाहिँ के भनेको छ भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व है, पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्न महालेखा परीक्षकले आवश्यकता अनुसार प्रचलित कानुन बमोजिम प्रमाणपत्र प्राप्त लेखा परीक्षकलाई महालेखा परीक्षकले सहायकको रूपमा नियुक्त गर्न सक्नेछ भनेको छ। दफा 3 मा चाहिँ के भन्यो, पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण स्वयं महालेखा परीक्षकले हुने भनेको छ। भनेपछि अब महालेखा परीक्षकले त गर्ने नै भयो, तर उसको सहायकको रूपमा चाहिँ एउटा प्रमाणपत्र प्राप्त हैन जुन अडिटर हुन्छ, लेखा परीक्षक हुन्छ, त्यसलाई चाहिँ सहायकको रूपमा महालेखा परीक्षकले चाहिँ नियुक्त गर्न सक्नेछ भनिएको छ। यो चाहिँ यही यो ख नम्बर बुँदालाई चाहिँ थप क्ल्यारिफाई गरेको हो। त्यसैगरी अब दफा नम्बर 11 मा चाहिँ के छ भन्दाखेरि अधिकांश स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणको बारेमा व्यवस्था गरेको छ। माथि चाहिँ हाम्रो पूर्ण स्वामित्व 100% ओनरसिप चाहिँ आफै महालेखा परीक्षकले गर्ने भन्यो हैन, महालेखा परीक्षकले आफूले सहायक पनि सहायकको रूपमा नियुक्त गर्न सक्ने भन्यो। अब अधिकांश जुन 51% देखि 99% सम्म जुन अधिकांश स्वामित्व भएका हुन्छन् तिनीहरूको चाहिँ कसरी हुन्छ त त्यो बारेमा चाहिँ दफा 11 मा बोलेको छ है त यो ऐनले। अब यसमा के भनेको छ भन्दाखेरि दफा 11 को अब यो फर्स्ट पोइन्टमा चाहिँ महालेखा परीक्षकले तोकिदिएको सिद्धान्तको अधीनमा रही सङ्गठित संस्थाले चाहिँ लेखा परीक्षक नियुक्त गरी लेखा परीक्षण गराउन सक्नेछ भन्यो है। यो चाहिँ के भनेको भन्दाखेरि पूर्ण स्वामित्व भएको होइन, अधिकांश स्वामित्व भएका सङ्गठित संस्थाले चाहिँ यसरी गराउन सक्नेछ भनेको हैन। त्यस्ता सङ्गठित संस्थाले चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि तोकेको सिद्धान्त जुन महालेखा परीक्षकले तोकिदिएको सिद्धान्त छ त्यसको अधीनमा रही चाहिँ सङ्गठित संस्थाले लेखा परीक्षक आफूले नियुक्त गर्न सक्ने र त्यसरी नियुक्त गरिएको लेखा परीक्षक मार्फत चाहिँ लेखा परीक्षण गराउन सक्ने भन्यो है त यसले। ल, अब अर्को पोइन्टले के भन्यो, लेखा परीक्षकको नियुक्ति गर्दा चाहिँ महालेखा परीक्षकको परामर्श अनिवार्य रूपमा लिनुपर्ने भन्यो है त। त्यही माथिको पोइन्टलाई क्ल्यारिफाई गरेको हो। महालेखा परीक्षकले प्रस्तुत गरेको प्रतिवेदनको हैन प्रतिवेदनको एक प्रति सम्बन्धित सङ्गठित संस्थाले महालेखा परीक्षकको कार्यालयमा समेत पठाउनु पर्ने। माफ गर्नुहोला, महालेखा परीक्षक होइन, लेखा परीक्षकले है। लेखा परीक्षकले प्रस्तुत गरेको प्रतिवेदनको एक प्रति हैन, एक कपी चाहिँ जुन जसले त्यो चाहिँ सङ्गठित संस्थाले जुन लेखा परीक्षण गराएको हो हैन, त्यसले चाहिँ महालेखा परीक्षकको कार्यालयमा चाहिँ त्यो हैन रिपोर्ट चाहिँ अडिट रिपोर्ट चाहिँ पठाउनु पर्ने भन्यो। ल, अब त्यसै गरी यहाँ प्राप्त प्रतिवेदन भनेको जब महालेखा परीक्षकले यो बुँदा बाट प्राप्त हुने जुन प्रतिवेदन छ त्यस प्रतिवेदनबाट चाहिँ लेखा सम्बन्धमा कुनै त्रुटि देखिएमा हैन महालेखा परीक्षकले चाहिँ आवश्यक निर्देशन दिन सक्ने भयो सम्बन्धित सङ्गठित संस्था र जुन लेखा परीक्षक जसले अडिट गरेको त्यो दुवैलाई है त आवश्यक निर्देशन दिन सक्ने भयो। त्यसैगरी प्राप्त प्रतिवेदनबाट औँल्याएका विषय वा दिएको निर्देशन सम्बन्धमा सङ्गठित संस्थाले महालेखा परीक्षकले तोकी दिएको अवधिभित्र कार्यान्वयनको प्रगति विवरण पेश गर्नुपर्नेछ। अब यो जुन निर्देशन दियो हैन, त्यो निर्देशनको सम्बन्धमा चाहिँ सम्बन्धित सङ्गठित संस्थाले चाहिँ आफूले एक्ट गर्नुपर्ने हुन्छ हैन। जुन निर्देशन दिएको हो कुनै कुरा त्यहाँनिर त्रुटि भएको भए त्यसलाई सच्याउनु पर्ने हुन्छ हैन, संशोधन गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू चाहिँ त्यो प्रगति चाहिँ के कस्तो भयो त, कार्यान्वयनको प्रगति के कस्तो भयो त्यो विवरण चाहिँ फेरि हैन त्यो सम्बन्धित सङ्गठित संस्थाले चाहिँ महालेखा परीक्षकलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, विवरण पेश गर्नुपर्ने हुन्छ है त। ल, अब यो त भयो साथीहरू अन्तिम लेखा परीक्षणको कुरा। यो हामीले जति पनि पढ्यौँ यो नेपालको संविधान हैन, अनि त्यसपछि यो लेखा परीक्षण ऐन बमोजिम यो लेखा परीक्षण हुने भनेको चाहिँ यो सबै अन्तिम लेखा परीक्षणको कुरा हो। अब सार्वजनिक संस्थानले चाहिँ आफ्नो आन्तरिक लेखा परीक्षण जुन आलेप भन्छ हैन, आन्तरिक लेखा परीक्षण चाहिँ कसरी गर्छ त, कसरी गर्छ हैन, त्यो विषयमा चाहिँ हेरौँ है त। सरकारको पूर्ण वा अधिकांश लगानी भएका सार्वजनिक संस्थानको है आन्तरिक लेखा परीक्षण गर्न सम्बन्धित सार्वजनिक संस्थानको सञ्चालक समिति हुन्छ हैन। कुनै पनि सार्वजनिक संस्थानको एउटा सञ्चालक समिति हुन्छ। त्यो सञ्चालक समितिका एकजना सदस्यको संयोजकत्वमा उसको अध्यक्षतामा चाहिँ एउटा लेखा परीक्षण समिति रहन्छ। भनेको सञ्चालक समिति मातहत चाहिँ एउटा लेखा परीक्षण समिति हुने भयो, यही सञ्चालक समितिको एउटा सदस्यको अध्यक्षतामा है त लेखा परीक्षण समिति। यस अन्तर्गत आन्तरिक लेखा परीक्षण विभाग रहन्छ। भनेको यही लेखा परीक्षण समिति अन्तर्गत चाहिँ एउटा आन्तरिक लेखा परीक्षण विभाग रहने रहेछ। यस विभागले चाहिँ अब यही विभागले जुन आन्तरिक लेखा परीक्षण विभाग छ यो विभागले चाहिँ त्रैमासिक रूपमा भनेको 3 महिनाको एकपटक है त्रैमासिक रूपमा नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको आधारमा चाहिँ लेखा र लेखा सम्बन्धी हैन दस्तावेजको चाहिँ जाँच गर्दछ। भनेको लेखा परीक्षण गर्दछ, आन्तरिक लेखा परीक्षण गर्दछ। यसरी जाँच गरिसकेपछि प्राप्त प्रतिवेदन भनेको त्यही लेखा परीक्षण प्रतिवेदन चाहिँ लेखा परीक्षण समितिमा पेश गरिन्छ। भनेको यही आन्तरिक लेखा परीक्षण विभागले चाहिँ आन्तरिक लेखा परीक्षण गर्ने भयो। त्यसबाट आएको फेरि जुन प्रतिवेदन छ त्यो प्रतिवेदन चाहिँ फेरि यही माथिको लेखा परीक्षण समितिमा पेश गर्ने भयो है त। लेखा परीक्षण समितिमा पेश गर्छ। लेखा परीक्षण समितिले चाहिँ सञ्चालक समितिमा फेरि यही लेखा परीक्षण समितिले चाहिँ त्यो जुन आन्तरिक लेखा परीक्षण विभागबाट प्राप्त जुन प्रतिवेदन छ त्यो चाहिँ फेरि सञ्चालक समिति जुन माथिको छ हैन, जुन सार्वजनिक संस्थानको सञ्चालक समिति हुन्छ त्यसमा पेश गरिसकेपछि चाहिँ गर्नुपर्ने सुधारका सम्बन्धमा पृष्ठपोषण प्राप्त भई सोही बमोजिम अन्य कार्यहरू अगाडि बढाइन्छ हैन। त्यसमा कुनै त्रुटि भएको भए हैन, सुधार गर्नुपर्ने भए त्यो जुन त्यो कुराहरू आएका छन् ती कुराहरूलाई चाहिँ सुधार गर्दै त्यो कार्यान्वयन गर्दै अघि बढाइन्छ है त। यसरी चाहिँ आलेप गरिन्छ। यही आलेपको प्रतिवेदनका आधारमा फेरि अन्तिम लेखा परीक्षण पनि हुने गर्छ है त। अन्तिम लेखा परीक्षण हुँदाखेरि चाहिँ आलेपको प्रतिवेदनलाई पनि विशेष रूपमा हेर्ने गरिन्छ। ल, अब यो त भयो साथीहरू लेखा परीक्षण सम्बन्धमा सङ्गठित संस्थालाई फोकस गरेर चाहिँ लेखा परीक्षण कसरी गरिन्छ भन्ने कुराहरू हामीले अध्ययन गऱ्यौँ। अब यही टपिकको चाहिँ दोस्रो रहेको छ यहाँ विषयवस्तु वित्तीय साक्षरता, फाइनेन्सियल लिटरेसी भन्छ है। अब यो वित्तीय साक्षरता भनेको के हो त साथीहरू, यो बारेमा हेरौँ।
सामान्यतया व्यक्तिहरूले वित्तीय स्रोत साधनलाई आफ्नो भलाइको लागि है, वित्तीय स्रोत साधन भनेको पैसालाई आफ्नो भलाइको लागि प्रभावकारी रूपमा प्रयोग गर्न हासिल गर्ने ज्ञान तथा सिपलाई नै चाहिँ के भन्छ? वित्तीय साक्षरता भन्छ है त। वित्तीय साक्षरता भनेको त्यस्तो ज्ञान सिप हो जसले चाहिँ हैन व्यक्तिले चाहिँ आफ्नो वित्तीय स्रोत साधन जसलाई हुन्छ आफ्नै हितको लागि चाहिँ प्रयोग गर्न सकोस्। यो केवल गणितीय हिसाब मात्र नभएर दैनिक जीवनमा आफ्नो आम्दानी, खर्च, बचत हैन, लगानी र ऋणबारे बुद्धिमानीपूर्ण निर्णय लिने क्षमता हो है त। हैन, आम्दानी कति छ त्यो आधारमा खर्च कति गर्ने, बचत कति गर्ने हैन, लगानी कहाँ कहाँ गर्ने, ऋण लिएको छ भने ऋणको सामा ब्याज भुक्तानी अथवा ऋण कसरी हैन पुरा गर्ने, चुक्ता गर्ने भन्ने कुराहरू चाहिँ त्यो विषयमा चाहिँ के त बुद्धिमानीपूर्ण निर्णय लिने क्षमता चाहिँ के हो त वित्तीय साक्षरता हो। आजको जटिल आर्थिक युगमा चाहिँ वित्तीय साक्षरता कुनै विलासिता नभई हरेक व्यक्तिको लागि एक आधारभूत आवश्यकता बनेको छ। वित्तीय साक्षरताले समग्र वित्तीय प्रणालीमा विश्वासको अभिवृद्धि गर्दछ र सहभागितामा वृद्धि गर्न मद्दत गर्दछ। यदि हैन जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, उनीहरूका उपभोक्ताहरू छन् भनेको मान्छेहरू छन्, उनीहरूको खाता हुन्छ हैन। यदि ती व्यक्तिहरूले जसका चाहिँ खाताहरू छन् हैन ब्याङ्कमा, तिनीहरूले आफ्नो ब्याङ्कसँग सम्बन्धित, आफ्नो जुन खातासँग सम्बन्धित, ब्यालेन्ससँग सम्बन्धित विषयहरू चाहिँ राम्रोसँग गर्न सके, सुरक्षित रूपमा कारोबार गर्न सके भने त्यो अन्ततः के हुन्छ त भन्दाखेरि वित्तीय प्रणालीमा चाहिँ विश्वसनीयता अभिवृद्धि हुन्छ हैन। जस्तै अब अहिले ह्याकिङ हुन्छन् हैन, ब्यालेन्स आफ्नो खाताबाट हराउने यस्ता यस्ता जटिलताहरू आउँछन् नि त, त्यसले गर्दा चाहिँ ब्याङ्कको सुरक्षामाथि पनि प्रश्न उठ्ने गरेको छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो वित्तीय साक्षरता यदि मान्छेहरू हैन उपभोक्ताहरू चाहिँ आफ्नो जुन वित्तीय स्रोत छ हैन त्यसको बारेमा चाहिँ सजग भयो भने चाहिँ त्यसले चाहिँ अन्ततः के गर्छ भन्दाखेरि जुन हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् अथवा वित्तीय प्रणाली छ त्यसलाई चाहिँ के गर्छ त विश्वासको अभिवृद्धि गर्छ हैन। ल, अब यति भइसकेपछि वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान जस्तै बजेट निर्माण गर्ने हैन, सरकारको पनि बजेट भए जस्तै हाम्रो परिवार अथवा हाम्रो व्यक्तिगत पनि बजेट हुन्छ, कहाँ कहाँ के कति खर्च गर्ने, हाम्रो पैसा कहाँबाट आउँछ हैन, कहाँ लगानी गर्ने भन्ने कुराहरू चाहिँ आफ्नो बजेट निर्माण गर्ने, आम्दानी र खर्चको विवरण तयार गर्ने हैन, बचत गर्ने तथा ऋण लिने प्रक्रिया र बिमाका बारेमा धेरै मानिसलाई कम जानकारी हुन्छ हैन। यसले गर्दा उनीहरू अनावश्यक ऋणमा डुब्ने हैन, ऋण लियो अनि त्यसपछि उसलाई त्यो ऋणलाई चाहिँ अब तिर्न सक्ने क्षमता छैन हैन, प्लानिङ छैन, एप्रोप्रिएट प्लानिङ छैन भने ऋणमा डुब्ने हुन्छ, मान्छे त्यो ऋणको चक्रबाट बाहिर निस्कनै सक्दैन। त्यही भएर यो फाइनेन्सियल लिट्रेसीले चाहिँ कसरी ऋण हैन त्यो ऋण लिने प्रक्रिया, बिमाका बारेमा चाहिँ जानकारी लिन्छ। श्रम शोषण गर्नमा पर्ने हैन, आफ्ना स्रोत र साधनको अनुत्पादक क्षेत्रमा प्रयोग हुने जस्ता सम्भावना हुन्छ। अब के हुन्छ भन्दाखेरि पैसा चाहिँ पैसा बढी भएर हुँदैन, पैसा चाहिँ कसरी हैन उपयुक्त ठाउँमा चाहिँ कसरी प्रयोग गर्ने, त्यसले उत्पादकत्व दिने ठाउँमा चाहिँ कसरी प्रयोग गर्ने, अनावश्यक हैन जहाँ चाहिँ आवश्यक छैन खर्च गर्नुपर्ने त्यहाँ खर्च त्यस्तो खर्चलाई चाहिँ कसरी कटौती गर्ने, यस्ता कुराहरू चाहिँ वित्तीय साक्षरताले सिकाउँछ। त्यसैले न्यून आय स्तर भएका व्यक्तिहरूलाई पैसाको उचित व्यवस्थापन गर्न, पुँजी निर्माणको सहयोग गर्न, उनीहरूको सुरक्षा तथा जीवनमा उपलब्ध विभिन्न अवसरहरूको पहिचान गर्न, पैसाको महत्त्व बुझ्दै आफ्नो समाजमा भएको सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्न चाहिँ सक्षम बनाउने चाहिँ वित्तीय शिक्षाको महत्त्व रहन्छ है त। ल, अब हेरौँ है त, मानिसहरूलाई वित्तीय लक्ष्य निर्धारण गर्न भनेको बचत कति गर्ने हैन, कहाँ लगानी गर्ने, त्यस्ता लक्ष्यहरू, बचत, ऋण हैन, जोखिमबाट बच्न भनेको, जोखिम भनेको मान्छेको जीवनमा जहिले पनि हैन एउटा सङ्कटको अवस्था आउन सक्छ। यो पैसा कम भएर हैन मान्छेले आफ्नो जीवन धान्न पनि गाह्रो हुने अवस्था आउन सक्छ। त्यो जोखिमबाट चाहिँ बच्न हैन, बिमा कसरी प्रयोग गर्ने, बचत त्यस्तो अवस्थाको लागि बचत हैन, बचत गर्ने कुराहरू हैन, डिपोजिट गर्ने कुराहरू कसरी गर्ने भन्ने समग्र रूपमा वित्तीय व्यवस्थापनबारे जानकारी दिने कार्य चाहिँ के हो त वित्तीय साक्षरता हो। यसले भविष्यमा वित्तीय व्यवस्थापन सम्बन्धी निर्णय कसरी गर्ने भन्ने बारेमा सहयोग गर्दछ। अब यो मैले यो वित्तीय साक्षरता सम्बन्धी एउटा ह्यान्डबुक छ नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको, त्यहाँबाट एउटा यो चाहिँ यो कोट लिएको हो मैले। यसमा के भनेको छ भन्दाखेरि पहिलो नियम भनेको पैसा कहिले पनि नगुमाउनुहोस् हैन, पहिला पैसालाई वेस्ट नगर्नुहोस्। पहिलो नियम भनेको पैसा कहिले पनि वेस्ट नगर्नुहोस्, नगुमाउनुहोस्। दोस्रो नियम भनेको पनि पहिलो नियम कहिले नबिर्सनुहोस्। पहिलो नियम हैन पैसा गुमाउनु नै भएन। दोस्रो नियम के त पहिलो नियमलाई नै बिर्सनु भएन। यति भएपछि हाम्रो हैन वित्तीय जुन हुन्छ नि साक्षरता सम्बन्धी विषयवस्तुहरू चाहिँ ले चाहिँ हाम्रो वित्तीय प्रणालीमा चाहिँ योगदान गर्न सक्छ, हाम्रो वित्तीय सुरक्षा प्रदान गर्ने गर्छ है त। ल साथीहरू, आजको यो विषयवस्तु चाहिँ सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? कृपया भिडियोलाई लाइक गर्नुहोला। यदि उपयोगी लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै उपयोगी थप भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। हस्त, नमस्ते।